प्रदेशका खानेपानी सिंचाई तथा ऊर्जा मन्त्री प्रदीप सुनुवारले अहिलेको प्रदेश सरकार 2 वर्षसम्म चल्ने बताउनु भएको छ। शनिबार नेपाली कांग्रेस धनकुटा नगर समितिले सञ्चालन गरेको आन्तरिक विशेष अभियानको पहिलो चरणको कार्यक्रमको समापनको अवसरमा बोल्दै मन्त्री सुनुवारले विश्वासको मत लिइसकेपछि 2 वर्ष अविश्वासको प्रस्ताव राख्न नपाउने संवैधानिक व्यवस्था अन्तर्गत यो सरकार 2 वर्ष चल्ने बताउनु भएको हो। उहाँले गठबन्धनको 47 सिट सहित 51% भएर यो सरकार बनेको र त्यही आधारमा विश्वासको मत पाउने उहाँले बताउनुभयो। विश्वासको मतको विषयमा राप्रपा र एमालेसँग कुरा भइरहेको र मत लिने बेलासम्ममा विश्वासको मत दिने विश्वास रहेको मन्त्री सुनुवारले बताउनुभयो।
हामी बीचको उत्साह
फुल फेजमा 2 वर्षसम्म चल्छ। हाम्रो संविधानले एकचोटि विश्वासको मत लिइसके पछाडि 2 वर्षसम्म तपाईँको चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्न पाइँदैन। त्यसले गर्दाखेरि अब हामीसँग 47 छ, 47 र 51% छ। बहुमतीय प्रणाली भनेको 51% हामीसँग छ गठबन्धन सहितको। त्यसले गर्दाखेरि त्यसैले सरकार बनेको, त्यसैले बरु विश्वासको मत लिन्छौँ।
मन्त्री सुनुवारले उपसभामुखले राजीनामा दिँदा पनि एमाले र राप्रपाको 46 सिट मात्रै हुने हुँदा र उपसभामुखले नै सभामुख चलाउन पाउने हुँदा एमाले उपसभामुखको राजीनामा नगराउने विश्वास रहेको बताउनुभयो। एक फरक प्रसंगमा मन्त्री सुनुवारले संघीयताको मर्म र भावना तल्लो तह बलियो बनाउने भएको भए पनि त्यस्तो हुन नसकेको बताउनुभयो। विशेष अभियानको पहिलो चरणको समापन कार्यक्रममा कांग्रेस धनकुटा जिल्ला सभापति दिनेश राई, महासमिति सदस्य मनोहर नारायण श्रेष्ठ, धनकुटा जिल्ला सचिव विजय सन्तोषी राई र धनकुटा प्रदेश निर्वाचन क्षेत्र कमा सभापति जितेन्द्र रुमदाली राई, धनकुटा नगर उपसभापति अमित लो तामाङले 2084मा कांग्रेसको एकल बहुमतको सरकार बनाउन सबै नेता कार्यकर्ता आफ्नो ठाउँबाट लाग्नुपर्ने बताउनुभयो।